सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अब चाहिँ के पो रिजन नाना र म रिदम चाहिँ पर देउराली जानु लागेको। रिजन नानाको रक्सी गाउँ पठाउनु हुने अरे गाडीबाट, अनि रक्सी पुऱ्याउनु जाने लागेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। यहाँ झोलाबाट लानु पऱ्यो, मैले बोकेँ। यहाँ ल्याऊ।
तँलाई मकै बार बार हप्छु भन्छ नानीसँग।
फोन देखाएर छोडिराख्नु पऱ्यो भनेको।
नभए त रिदम बस्छ नि, हात पनि नचल्नु पर्ने होइन।
लैन अघि नै फोन गर्नुभएको भए हामी जान्न थियौँ पो। लैन
अघि फोन गरेको भए त त्यो त सामान पुऱ्याउँदै। चारो खाइहाल्यो कि छ नि,
ए साथीहरू, मैले यहाँ रक्सी बोकेँ, नानाले त्यहाँ टिका पर्नु हुँदैछ। हजुर
चारो खाइहाल्यो कि छ नि।
चारो ओइ नाना अलिकति छ।
ए मेरो सुँगुरहरूको त्यो बहिनीहरू पनि हाम्रो निर्मला दिदीले किन्ने भनेर भनिदेऊ न भनेर भनेको त नबेच्ने अरे त, अनि त साउ पनि
मकैबारी यतिको शीतल हुनु नि।
यता आऊ है कान्छा।
यता गाडी आयो, यतै चाहिँ यतै यसरी।
रिदमको छोरा के भन्छ नि,
यसलाई अब घामले गर्दा पोल्छ कालो लुगामा।
डल्लेलाई बोल्दैन
हेलो
घरलाई
अँ लु छिटो हिँड न, सुई सुई।
हेर्दा काम सुन्दैन। मलाई भेट है।
हरि धनबारी
यता त मकै पो रोप्नु भएको छैन र,
मकै निकालेर बेचेर
मसिनो फेरि मकै लानु भएको थियो यतातिर पो
तलतिर है। हाम्रो अजा र अजी त कति मेहनती हुनुहुन्छ, फेरि कति मिलाएको है।
हो। फेरि
धन हुने मान्छे त मिल्दैन त, धन हुने मान्छे त।
सामान। दिदी दिदी ए त्यो अहिले भए त्यो साह्रो पर्ने टोइलेटमा तामा झारिदिन्छ बोरामा, सब बोजूसँग खानु है। म त नखाने।
कुद्दै
ए दिदी के त्यहाँ आएको छ? ए ल ल दिदी ल।
रिदम दिमाग अघि अघि हिँड है, कुद है, ढिलो हुन्छ ल। यो पनि गाडी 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 मेरो पत्ता नै सुकिसक्यो। गर्मी त घामले पोलेर मरियो। भत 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 भतै पोलेर हौ।
अर्को झोलामा राखेर आयो।
त्यहीको बाजे कस्तो हावा पनि आउँदैन यो भित्र चाहिँ। गर्मी त के अरे आगोले पोलेको भन्दा साह्रो गर्मीले हातहरू सबै कालो होला। अनुहार कस्तो भयो, यस्तो रातो हो गर्मीले।
तलसँग भने चाहिँ लान्छु आज, म त जानु भ्याउँदिनँ भन्दैछ अरे भन्दै थियो सधैँ बिहान भन्दै थियो।
कहाँ हौ? बल्ल बल्ल आइपुग्यौँ साथीहरू। घामले हेर्नु न गाला होइन डर्दैछ कि धुवाँ फ्याँक्दै गएको। आमा त पनि रातो भइरहेछ घामले पोलेर।
के भनेर नमिलेको हौ।
यहाँ आइपुग्यौँ हामी।
रिदम तपाईँ यहाँ आऊ,
ऊ जाऊ बाइकमा,
मामु अहिले आउँछ ऊ।
म पर हिँड्दै आउँछु। यहाँ अलग मैले सुन्नुभयो क्या, रिदम र दिदी चाहिँ जानुभयो।
म तपाईँलाई झोला
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ। म चाहिँ दाजुसँग है, दिदी र रिदम चाहिँ अलग जुवाइकोबाट आउनुभयो। कस्तोमा नानी पस्यो?
छोरा पाइला चाहिँ मैले त छोरी भइछ त अहिले त।
बाइकबाट आयौँ नि।
फोटो खिच्नु भएन हुन्छ, पठाइदिनु नि।
नि हामी दुईबाट आएको है। गर्मी त एकछिन बाइकमा पसेको टाउको दुखेर झन्डै मरिहाल्यौँ। रिदम खै मलाई पनि देऊ त। ल छ नि गुटुटु गुटुटु।
भेटे हुँदैछ उसले गाडेर खेदेर उसले।
ल साथीहरू यहाँ ठ्याक्कै कोठामा पसे पनि ठुलो पानी पर्नु थाल्यो।
भुँडी चाहिँ पोल्छ हो, पिरो अमिलो खानु चाहिँ छोड्दिनँ कि ग्यास्ट्रिक हो कि। रिदमै कहाँ गयो, त्यहाँ खेल्दै थियो। न्युसन खोइ रिदम? रिदमले चाहिँ एकछिन आएर दिनु तर भोटे अघि माम पनि त्यो ठुलो पानी परेको बेला लाइन थिएन, अनि त्यति बेला भोटे माम बनाएर दिएको, खाएर गएको खेल्नु। ल साथीहरू, मैले चाहिँ खाजा खाइसकेँ। रिदमले चाहिँ अघि त्यो पानी परेको बेला मैले चाहिँ लाइन थिएन, अनि त्यति बेला भात भुटेर दिएको थिएँ, खाएर तल पर आशिकीहरूसँग खेल्नु गयो होला, आशिकाहरूसँग बोलाउँदा पनि आएन। अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको नभए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने हुनेछौँ। आजको लागि bye bye, miss you all.